मेरो त आँसु यति पहिले यति धेरै झर्दैन थियो, पहिलोचोटि जित्दा यति धेरै आँसु झऱ्यो, यसैबाट बुझ्नुहोस् है।
बाबुरामजी हत्तपत्त रुने मान्छे होइन, तर जनयुद्धको बेलामा एकदमै रोए र जनयुद्ध सिधेपछि रोएकै थिएन, आज रोएर मैले पटक पटक प्रचण्डले के बुझ्नुपर्छ त भन्दाखेरि यो फिल्ममा एउटा पूर्व लडाकुलाई उसको श्रीमतीले जानी नजानिकन उसले ऋणबाट त मुक्त गरायो, तर के प्रचण्डले टिआरसीबाट कहिले मुक्त गराउने, यो मेरो प्रश्न। प्रचण्डलाई बोलाउनुहोस्, टिआरसी जसो नै भए पनि गराउनु, अनि मात्रै ऊ हिरो हुन्छ।
मुख्य भनेको चाहिँ त्यो कथावस्तु हुन्छ, स्क्रिप्ट राइटर हुन्छ, त्यसपछि निर्देशक हुन्छ, त्यसपछि बल्ल अनि गीत सङ्गीत अनि कलाकार हुन्छ। तर हामीले कलाकारलाई पनि दिन्छौँ, यस्ता मान्छेहरू चाहिँ फेरि पछाडि पर्नुहुन्छ र मुख्य चाहिँ फेरि योगदान चाहिँ उहाँलाई दिनुपर्छ।
अनि हिसिला म्यामले चाहिँ फिल्म हेर्दाखेरि सरलाई हेरिरहनु भएको रहेछ, अनि सर धेरै रुनु भएछ क्या, धेरै इमोसनल हुनुभएछ। अनि सो आएर भन्नुभयो हामीलाई।
फिल्मले हाम्रो कथा कहानीले हाम्रो क्यारेक्टरले उहाँलाई रुवाउन त सकेको छैन। उहाँले भन्नुभयो प्रचण्ड सरले हेर्नुपर्छ भन्नुभयो होइन। अब त्यो चाहिँ अब उहाँ प्रचण्ड सरसम्म पुग्छ पुग्दैन यो कुरा।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
मेरो त आँसु यति पहिले यति धेरै झर्दैन थियो, पहिलोचोटि जित्दा यति धेरै आँसु झऱ्यो, यसैबाट बुझ्नुहोस् है। यो फिल्मको उत्कृष्टता मैले हेरेका अहिलेसम्म हेरेका फिल्महरूमध्ये राम्रा फिल्महरूमा आउने फिल्म हो यो फिल्म। नेपाली पनि हेर्ने गर्छु, तर मैले हेरेकाहरूमध्येको उत्कृष्ट फिल्ममा चाहिँ यसलाई म मान्दछु। किनकि यसको मुख्य विषयहरू कथानक, निर्देशन, विषयवस्तु, फेरि कलाकारको अभिनय, गीत सङ्गीत प्रस्तुति समग्रतामा हेर्नुपर्छ। यसरी समग्रतामा हेर्दाखेरि यति उत्कृष्ट फिल्म बिरलै बन्छ। त्यसैले पनि म सम्पूर्ण परिवारलाई बधाई र धन्यवाद भन्न चाहन्छु। र दुःखद कुरा, यति राम्रा कलाकारहरू, यति राम्रा विषयवस्तु, यस्ता फिल्महरू नेपालमा बन्दाखेरि पनि हामीले चाहिँ विदेशी फिल्महरूसँग, खास गरी हिन्दी अङ्ग्रेजी फिल्मसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। यति राम्रा फिल्महरूले भनेको बेलामा चाहिँ हलहरू प्राप्त गर्न सकेनन् र राज्यले विभिन्न ढङ्गले सहुलियत दिन सक्छ नि यस्ता फिल्महरूलाई त पुरै ट्याक्स फ्री गरेर हलहरूमा पनि विशेष व्यवस्थापन गरेर अरू विदेशी फिल्महरूभन्दा यिनलाई प्रसारण गर्न सकिन्छ। त्यो नगर्नु दुःखद पक्ष छ। म आफै पनि थोरै त जिम्मा त लिनुपर्छ, तर मलाई चाहिँ गर्व के छ भने 2048 सालमा सबभन्दा पहिले कुनै पनि राजनीतिक दलको तर्फबाट नेपाली सिनेमाको संरक्षण गरिनुपर्छ र बाह्य सिनेमामा निगरानी गरिनुपर्छ भनेर आवाज उठाउने हामी नै थियौँ र अहिलेसम्म पनि त्यो कुरा नहुँदा मलाई दुःख लाग्छ। फेरि पनि मेरो आग्रह छ दर्शकहरूको तर्फबाट, हामी जनताको तर्फबाट पनि यस्ता नेपाली फिल्महरू जुन चाहिँ असाध्यै यथार्थ परक छन् र कर्णाली जस्तो असाध्यै विकट ठाउँको विषयवस्तुलाई लिएर यस्तो कलात्मक ढङ्गले जुन फिल्म बनाइएको छ, यसलाई प्रश्रय दिनुपर्छ। हामी सबैले दियौँ। म सबैलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु।
फिल्ममा पूर्व लडाकुको कथा छ होइन, र त्यहाँ अब भनौँ न फिल्ममा 5 लाख दियो, त्यसपछि उनीहरूले रिफन्ड आएको कुरा छ। नेपालमा पनि पूर्व लडाकुहरू धेरैको त्यस्तो समस्या छ।
त्यो त थाहा,
यसलाई चाहिँ अझै सरकारले हेरेको छैन, यस्तो कुराहरू पनि आउँछ।
अनि बिल्कुल आउँछ। अनि म आफै मेरो जिम्मा भएको जिम्मा लिन्छु, मैले भनेकै छु, किनकि त्यति ठुलो क्रान्ति गऱ्यौँ, त्यसैको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। तर विविध कारणले हाम्रा कदमहरू मिलाउन सकिएन। त्यसले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन त्यसको जगमा प्राप्त भयो, यसमा टेकेर देशलाई समृद्धिको दिशामा त लान पर्थ्यो, विविध कारणले सकिएन। मुख्य रूपमा शक्ति सन्तुलन मिलाउन सकिएन। नेपालको भू राजनीति, देशभित्रको राजनीतिक शक्ति सन्तुलनले गर्दा जसले क्रान्तिकारी परिवर्तन ल्यायो तिनीहरूले एक दुई दशक यो देश चलाउनु पाएको भए अन्तै जान्थ्यो। अहिले हामीले सकिन्छ, सकिएन। त्यसैले हामी जस्ता, म जस्ता मान्छे, हाम्रो हिसिलाई जस्ता हामी मान्छेहरू फेरि पनि नयाँ ढङ्गले यसलाई पुरानै ढङ्गले त हुँदैन। पुरानो व्यवस्था भत्काउनुको निम्ति माओवादी आन्दोलन जुन हामीले गऱ्यौँ, अब त्यो त पुरानो व्यवस्था भत्काउनुको निम्ति उपयुक्त थियो, तर अब नयाँ व्यवस्था भनेको त अब त समृद्धि ल्याउने हो, ती सबैले रोजगारी दिने हो, जुन त्याग र बलिदान गरे तिनीहरूको सम्मान गर्ने हो, त्यसको निम्ति अलि नयाँ ढङ्गले जानुपर्छ अब भनेर फेरि हामी लागिराखेका छौँ।
कसरी समाधान हुन्छ त अब?
अहिले यो त निरन्तर जारी राख्नुहुन्छ। क्रान्ति परिवर्तन त लामो प्रक्रिया हो, हिम्मत हार्नु हुँदैन। हामी जस्ता मान्छे हिम्मत हारेका छैनौँ, तर आज भावनात्मक ढङ्गले पनि यति द्रवित बनायो, धेरै नभए
कति इमोसनल हुनुभयो त्यो कुरा देख्दाखेरि?
ए असाध्यै हिम्मत। फेरि यो उहाँले
चार पाँच
मुख्यतः म पनि अलिकति यसमा रुचि राख्ने मान्छे, पहिले नै स्क्रिप्टहरू स्कुलमा छँदै नाटकहरू स्क्रिप्ट लेख्थेँ क्या म। त्यसैले फिल्म उसको चाहिँ मुख्य भनेको चाहिँ त्यो कथावस्तु हुन्छ, स्क्रिप्ट राइटर हुन्छ, त्यसपछि निर्देशक हुन्छ, त्यसपछि बल्ल अनि गीत सङ्गीत अनि कलाकार हुन्छ। तर हामीले कलाकारलाई पनि दिन्छौँ, यस्ता मान्छेहरू चाहिँ फेरि पछाडि पर्नुहुन्छ र मुख्य चाहिँ फेरि योगदान चाहिँ उहाँलाई दिनुपर्छ भन्ने लाग्छ। उहाँलाई विशेष बधाई र धन्यवाद।
हस् हस्,
हस्
कसो
एउटा गीत छ, हम काले हो तो क्या दिलवाले है भनेको। त्यो दृष्टिकोणबाट कालीकोटको काले हाम्रो राज सेवा पनि जुम्ला सुम्ला सबै एउटा ठाउँमा त भयो। म एउटा चिज भन्छु क्या, बाबुरामजी हत्तपत्त रुने मान्छे होइन, तर जनयुद्धको बेलामा एकचोटि रोएको थियो र जनयुद्ध सिधेपछि रोएकै थिएन। आज रोएँ मैले पटक पटक हेरेँ र त्यहाँको चाहिँ धेरै जसो कलाकारहरू सबै जुम्लाको कुनै कालीकोटको कुनै के हो। र मलाई कस्तो लाग्यो भन्दाखेरि जसरी नेपाल जस्तो गरिब देशले पटक पटक के भन्छ यो क्रिकेटमा सिक्सर छक्काहरू मार्छ नि, त्यो चक्का उहाँहरूले मार्नुभयो। एउटा कालीकोटको मान्छेले काठमाडौँमा आएर, एउटा कर्णालीको मान्छे जुन काठमाडौँमा आएर आफ्नो प्रतिभा देखायो नि, यानि मान्छेहरूले के बुझ्नुपर्छ भने प्रतिभा लुकिएको छ, त्यो लुक्ने चिजलाई चाहिँ नि एउटा बाटाम दियो भने कसरी आउँदो रहेछ। जहाँसम्म यो फिल्म कसले हेर्नुपर्छ त भन्दाखेरि प्रचण्डले हेर्नुपर्छ। प्रचण्डले के बुझ्नुपर्छ त भन्दाखेरि यो फिल्ममा एउटा भूतपूर्व लडाकुलाई उसको श्रीमतीले जानी नजानिकन उसले ऋणबाट त मुक्त गरायो, तर के प्रचण्डले टिआरसीबाट कहिले मुक्त गराउने, यो मेरो प्रश्न। प्रचण्डलाई बोलाउनुहोस्, टिआरसी जसोले भए पनि गराउनु, अनि मात्रै ऊ हिरो हुन्छ। धन्यवाद।
धेरै राम्रो छ, धेरै रुवाए पनि फिल्म एकदम राम्रो छ भन्न चाहन्छु।
मलाई धेरै मन पर्यो त्यो परदेशी पीडा सम्झेर चाहिँ रुन मन लाग्यो। धेरै अब आफ्नो कहानीसँगै मेल खायो नि त, त्यही भएर।
बधाई छ, धन्यवाद। धेरै राम्रो छ, सन्देशसूचक छ, प्रेरणा मिलेको छ, शक्तिवर्धक छ।
म त पूर्व लडाकु पनि हुँ, मेरै जीवनमा बनाए जस्तो लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर,
धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो। यो अब यति राम्रो लाग्यो, धेरै मन छोयो। त्यसको एउटा पात्र म पनि भयो, जसले मैले आफै पनि भएको हुनाले कतै कता फेरि स्मरण गरायो। साँच्चै नै आज देशमा परिवर्तन ल्याउने बेला साँच्चै नै यो महान थियो र महान भएको देख्दा हामी सन्ततिहरूले पनि यसले धेरै भने के छ भन्ने कुरा देख्यो। Thank you, राम्रो।
कति इमोसनल हुनुभयो?
पहिला अलिक पीडा बढी छ, पछि आउँदाखेरि सबै कुरा बुझेको छ, त्यही कुरा
एकदम राम्रो लाग्यो। एकदम दामी, एकदम राम्रो, मार्मिक, अलिअलि रुन पनि पाइयो। राम्रो छ। सिटामोल चाहिँ देशभर सबैलाई पुगोस्।
ल जाउँ। ओके, ल आज सिटामोल हेर्न होइन, अब हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो, हिसिला पनि आउनुभयो, के भन्नुभयो, केही कुराकानी भयो तपाईँहरूले?
धेरै कुराकानी भयो, धेरै भन्नाले धेरै त उहाँहरूसँग समय नै छैन, एकछिन गफ गर्नुभयो। सो एकदमै राम्रो लाग्यो। उहाँ हाम्रो हिसिला म्यामले भन्नुभयो कि लाइक बाबुराम सर आजसम्म रुनु भएको थिएन अरे, जनयुद्धमा मात्र रुनुभएको थियो अरे। अनि हिसिला म्यामले चाहिँ फिल्म हेर्दाखेरि सरलाई हेरिरहनु भएको रहेछ, अनि सर धेरै रुनुभएछ क्या, धेरै इमोसनल हुनुभएछ। अनि सो आएर भन्नुभयो हामीलाई एकदम रुवायो फिल्मले, अनि जानु गएर मलाई पनि प्रशंसा गर्नुभयो, एकदम खुसी लाग्यो। तपाईँहरूको काम एकदमै राम्रो छ, तपाईँहरू एकदम राम्रो देखिएको छ त्यो गेटअपमा, त्यो औँठी सुनेको गीतमा, अनि हामी पनि राम्रो लाग्यो भनेर तारिफ गर्नुभयो बाबुराम सरले पनि, हिसिला म्यामले पनि। एकदमै आभारी छौँ हामी पनि, एकदम खुसी लागिरहेछ।
ओके, कसले बताएको थिए? हजुर, ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो पहिलो फिल्ममा यसरी आएर होइन उहाँले प्रशंसा गर्दाखेरि?
सेम फिल भएको हो उहाँलाई र मलाई। उहाँ हामी यहाँनिर थियौँ होइन, उहाँ सोधिरहेको थियौँ, उहाँहरू भयो ठ्याक्कै क्या हामीलाई कसरी चिन्नु पनि भयो है, फर्स्ट लुक्समै चिन्नु भयो क्या उहाँहरूले। अनि त्यसपछि वाउ नाइस भन्नुभयो उहाँ म्यामले मिसेसले भन्नुभयो।
सिसिला म्याम।
अनि बाबुराम सर कहिले रुनु भएको थिएन अरे, पहिला फर्स्टमा उमा रुनु भएको थियो, युद्धमा रुनु भएको थियो अरे, त्यहाँदेखि अहिले रुनुभएको अरे फर्स्ट टाइममा यति बेला यत्रो वर्षसम्म रुनुभएको रहेछ। हाम्रो फिल्मले, हाम्रो कथा कहानीले, हाम्रो क्यारेक्टरले उहाँलाई रुवाउन त सकेको छैन। उहाँले भन्नुभयो प्रचण्ड सरले हेर्नुपर्छ भन्नुभयो होइन। अब त्यो चाहिँ अब उहाँ प्रचण्ड सरसम्म पुग्छ पुग्दैन यो कुरा भन्ने थियो। अगाडि बढाउन खोजिराख्नु भएको पनि बढाउन कोसिस मात्रै रहेछ नि त, अहिलेसम्म सबै त भइसकेको रहेन भने हाम्रो चलचित्र विकास बोर्डसम्म पुगोस् यो कुरा, सबैजनालाई थाहा होस्। त्यसपछि अरू अब निर्यात धेरै नै चलिरहेछ नि त हाम्रो देशमा, आयात जाओस् कि अब चाहिँ हाम्रो चाहिँ होइन, हाम्रो फिल्म पनि बाहिर चलोस् न, अब जस्तै इन्डियामा चलोस् हाम्रो फिल्म पनि, डेब्यू गरेर होइन, जस्तै डबिङ गरेर चलोस्, हिन्दीमा डबिङ गरेर चले कोही त राम्रो चलेन नि त, हाम्रो त फिल्महरू राम्रो चलेको छैन। उहाँले भने जस्तै राम्रो हो त, प्रचण्ड सरले हेर्थ्यो अझ धेरै राम्रो हुन्थ्यो मुभी। अब हाम्रो मात्रै होइन, नेपाली मुभी सबै प्रचण्ड सरहरूले अहिलेको सबै नेताहरूले हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ अब, किनकि सबै देशै उहाँहरूको हातमा छ नि त, त्यसले गर्दाखेरि राम्रो भन्नुभयो, हाम्रो क्यारेक्टरको पनि एकदमै तारिफ गर्नुभयो। अनि खास गरी विशेष गरी हाम्रो बालबच्चाहरू हुनुहुन्छ नि, जसले एकदमै भूमिका निर्वाह गर्नुभएको छ, ठुलो भूमिका होइन, उहाँहरूको एकदमै तारिफ गर्नुभयो। बाहिर पनि कस्तो पोलाइटली बोलेर जानुभयो, कस्तो म स्विट हुनुहुँदो रहेछ जे होस्।
ओके, अब के छ आज होइन, आज त मङ्गलबार, अब हिजो अस्तिबाट अलिअलि स्वर बढ्दै थियो, के छ आजको दिनभरिको अवस्था? मैले आज त्यति धेरै बुझ्न पाइएन,
सो आज मलाई एउटा कुरा चाहिँ के अब अचम्म लाग्यो, म बाहिरको भ्याली बाहिरको बुझ्न सकिनँ। मैले त्यो इलाइट सिनेमा इटरीको मैले चेक गरिरहेको थिएँ, तपाईँको इलाइट सिनेमामा एकदम फुल देखाएको थियो क्या, बुकिङ एकदमै फुल देखाएको थियो। अब त्यो अब हाउसफुल भए हो कि त्यो सिस्टमले नै त्यो टिकट काट्न नमिल्ने बनाएको हो, त्यो चाहिँ मलाई थाहा छैन होइन। सो हाउसफुल भएको भए त रेड हुन्थ्यो होला। सो अब बुझ्न पाइएको छैन बाहिरको कसैले बुक गरेर हेरेको हो कि होइन।
कसैले बुक गरेर हेर्नुभयो कि?
अब त्यो एउटा नै सिट खाली थिएन, एकदम फुल थियो। अब त्यो थाहा छैन, हुन त भोलिको पनि सोधिदिनु भएको छ। सो अनि आज अर्को कुरो चाहिँ नेपालमा सरी काठमाडौँमा एकदमै राम्रो छ आज, आजको राम्रो अकुपेन्सी छ आज दिएको ठाउँमा। र भोलिको आज नेपालगञ्जमा पनि एकदमै राम्रो भएको छ है, सिने रोयलमा एकदमै राम्रो भएको छ। त्यो हाम्रो अस्तिसम्म थिएन, हाम्रो वर्ड अफ माउथले बिस्तारो काम गर्दैछ। अनि भोलिको सोमा पनि तपाईँको सिने रोयलमा तपाईँको 40% टिकट बुक भइसकेको छ नेपालगञ्जमा। अनि तपाईँको के भइरहेछ भने यता आज हाम्रो सिटी स्क्वायरमा पनि हिजोको कम्पेरिजनमा आज एकदमै धेरै, मैले अघि खुद हल गएर बुझेँ, आज तपाईँको 85 देखि 90 जना हुनुहुन्थ्यो अरे। इभन हिजो हाम्रो 40-45 जना हुनुहुन्थ्यो, लाइक बढिरहेछ क्या दिन प्रतिदिन होइन। अनि तपाईँको अष्टनारायण त रेगुलर हाउसफुलै छ, जुन हामीले अनलाइनबाट हेर्न सकिरहेको छैनौँ, रेगुलर हाउसफुल छ। सो बिस्तारै बिस्तारै यही रेसियोमा गयो भने हामी कछुवाको तालमा अगाडि बढ्छौँ जस्तो लागिरहेछ।
ओके, तपाईँहरूको फिल्म अब भन्ने भने भनौँ न अझ बिस्तारै बढ्दैछ। दुईवटा फिल्मले बिचमा 2 दिन अलिकति बिगारेका थिए, तर दुईवटा फिल्मको रिभ्यू राम्रो नआउनाले फाइदा पनि भयो। अब अर्को हप्ता फेरि नेपाली फिल्महरू आउँदैछन्, अब के होला अब चाहिँ?
अब त्यो त यस्तो हो, सबैको एउटा भाग्यले खाने हो होइन, सबैको भाग्य हो, उहाँहरूले पनि कमाउनुपर्छ। आयात किन जाने, बाहिर किन जाओस्, बरु नेपाली फिल्महरूले कमाए त नेपालमै भयो नि त, सबै नेपाली फिल्ममा नेपाली फिल्मलाई उठाउने त भयो नि त। त्यो भनेको हाम्रो कला संस्कृतिलाई देखाउने ठाउँ हो नि त। जस्तै हाम्रो अब कन्टेन्ट एउटा छ, जस्तै मुहरको अर्को छ, अब अर्को जनावरहरूको मान्छेको अर्को होला, अब माग्ने राजाको अर्को हुन्छ। त्यो भनेको हामीले सोच्नुपर्ने, त्यो भनेको हामीले उहाँहरूबाट के लिनुपर्ने र उहाँहरूले हामीबाट के लिनुपर्ने, त्यो दुइटा चाहिँ केमिस्ट्री भन्छ नि, त्यसलाई मिलाउनु पर्ने हो क्या त्यो भनेको चाहिँ। तर नेपाली फिल्म चल्नु हामीलाई राम्रो होइन, नराम्रो लागेको होइन, एकदमै राम्रो लागेको। तर जुन बाहिरको फिल्म चलिरहेको थियो नि त्यति बेला चाहिँ एकदमै नराम्रो लागेको हो, किनकि उहाँहरूलाई धेरै सो दिएर हामीलाई थोरै दिनुभएको थियो नि त। अब हेरौँ सबैजनाले, I hope सबैजनाले राम्रो होस्, सबै फिल्मको राम्रो होस्, नेपाली फिल्महरूको चाहिँ एकदमै राम्रो होस्, अब बाहिरको फिल्मको पनि राम्रै होस् भनौँ न।
असर त गरिहाल्छ नि अभियसली, किनभने तपाईँको कुली र वार आउँदाखेरि नै हामीलाई डर लागेको थियो, त्यो फिल्म राम्रो भएन, बिस्तारै घट्दैछ। हामी त होपलेसै भइसकेको थियौँ। हाम्रो दुई तिनजना टिम त ल सिद्धो, अब फिल्म सिद्धो, भोलिदेखि चाहिँ अब सिधै घरमा बसे हुन्छ भन्ने पनि भइसकेको थियो। जम्मा दुईवटा टिम त थियो, तर 5वटा 7वटा 10वटा हुँदै बढ्दैछ नि त। हामीले हिन्दी फिल्मलाई पछार्यौँ। अब एकदम एक्सपेक्टेड फिल्म माग्ने राजा र जनै हराएको मान्छे, खुद म फर्स्ट सो हेर्न जान्छु, मलाई पनि एकदम हेर्नु मन लागेको छ होइन, एकदमै डर लागिरहेको छ। त्यो दुईवटा फिल्मले हामीलाई झन् धेरै असर गर्छ। तर हामी के छौँ भने हामी कछुवा हो कि, कछुवाको तालमा हिँड्छौँ। ठिक छ, त्यो फिल्म एकदमै राम्रो चल्छ, चलोस्, शुभकामना छ दुइटै फिल्मलाई। तर पनि हामी त्यो फिल्म चल्दा पनि हामी कछुवाकै तालमा हुन्छौँ, हुन्छौँ, हुन्छौँ। अनि कछुवाले त बिस्तारै हिँड्दै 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 रेस जित्छ नि त। सो डर धेरै लागेको छ, तर पनि यो स्लोली स्लोली जाँदा जाँदै पनि हामीले त्यो दुईवटा फिल्म आउँदा पनि हामीले थोरै थोरै सो पाउँदै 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 पछि हेरेको मान्छेले त सबै राम्रो छ भन्नुभएको छ, पछि एकैछिन झ्याप्पै राम्रो सो पाइयो छ कि जस्तो आश लागिरहेको छ कि एउटा।
होइन, यस्तो हो, अब उहाँहरूलाई नि सोधिनुपर्छ होइन, किनकि नयाँ हो, हामीलाई पनि त जसरी सोधिनु भएको थियो नयाँमा त्यसरी नै उहाँहरूलाई पनि सोधिनुपर्छ। बट हाम्रो पनि यत्तिकै यही रेसियोमै कुद्यो भने पनि हामीलाई त धेरै भयो नि त, हो कि नै भन्छ त। हामीले एकैचोटि हामीलाई धेरै पनि चाहिएको छैन, जस्तो जुन अहिले जुन रेसियोमा दिइराख्नु भएको छ हामीलाई त्यही रेसियोमा दिए हाम्रो दर्शकबिनहरूले यही रेसियोमा आएर हेरिदिए हामीलाई पुग्छ। उहाँहरूको पनि, उहाँहरूलाई दुइटै टिमलाई शुभकामना, धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ हाम्रो टिमबाट चाहिँ। अनि प्लस उहाँहरूलाई पनि राम्रो होस्, जे होस् अर्को बाहिरको मुभी आएर चाहिँ